नमस्कार आदरणीय दर्शकवृन्द, दर्पण दैनिक प्रणालीद्वारा सञ्चालित दर्पण टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीले पर्व विशेष अन्तर्गत फुलहरूको परिचय गराउने क्रममा आज हामी गोदावरी फुलको परिचय गराउन गइरहेका छौँ। यसै गरी गोदावरी फुल चाहिँ उत्पादन गर्दाखेरि आउने समस्याहरू, यसको बजार, यसमा भएको चुनौतीहरूको लागि कुरा आज हामीसँग हुनुहुन्छ एएस कट फ्लावरका सञ्चालक अन्जना आचार्यज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, यो एएस कट फ्लावरको बारेमा जानकारी दिनु न, यो कति एरियामा छ, कस्तो छ, उत्पादन के छ, तपाईँले सरस्वती आफ्नो फार्मको बारेमा बताइदिनु।
हामीले चाहिँ पहिले बाँसको टनेलमा 20 रोपनीमा गुलाफबाट सुरु गरेका हौँ। त्यस्तै अहिले चाहिँ हाम्रो यो 2069 सालमा स्थापना भएको, अहिले आएर सबै जिआई टनेलमा चाहिँ हामीले गुलाफ, जरबेरा, कार्नेसन साथसाथै गोदावरी पनि गरिरहेका छौँ।
अहिले यो गोदावरी चाहिँ कति एरियामा छ? गोदावरीमा
यो चाहिँ 5 रोपनीमा छ।
5 रोपनीमा गोदावरी छ।
हजुर।
यो गोदावरी गर्दाखेरि आउने समस्याहरू कस्तो के छ, यसलाई चाहिँ के कस्तो चाहिन्छ, बिरुवा कहाँबाट आउँछ,
बिरुवा चाहिँ अहिलेलाई चाहिँ हामीले अब यतैतिरबाट लिइरहेका छौँ होइन, यहीँको लोकल भनौँ अथवा अलिअलि चाहिँ बाहिरबाट भन्दा पनि पहिलाकै बिरुवालाई कटिङ राखेर चाहिँ विस्तार गर्ने यसरी गरिरहेका छौँ। बाहिरबाट पनि मगाएर गर्न चाहिँ सकियो, त्यो चाहिँ अलि कस्टली भयो, त्यो भन्दा यहीँको प्रोडक्सनलाई नै कटिङ राखेर बिरुवा विस्तार गर्न सकिन्छ, आफैले बनाउँछौँ।
बिरुवा आफैले बनाउनुहुन्छ। अनि यसको सुरुवातमा के छ, यसको समस्याहरू हुर्काउन के छ, सानो हुँदाखेरि मर्ने, यसलाई रोग किराहरूले के गर्ने, कस्तो के छ,
खासमा भन्नुपर्दा जरबेरामा अन्य फुलमा जस्तो खासै धेरै समस्या छैन। यसमा चाहिँ लाइकिराले अलिअलि दुःख दिन्छ, त्यस्तै ढुसीहरू अलिअलि लाग्छ। यसको लागि चाहिँ बिरुवा अलि पातलो रोप्ने अनि समयमा रोप्ने, अलि बढी केयर गर्ने गर्दाखेरि खासै अन्य फुलमा जस्तो समस्या छैन। यसमा सजिलैसँग हुर्काउन र बढाउन सकिन्छ भने सजिलैसँग उत्पादन पनि लिन सकिन्छ।
अनि यसको बजार चाहिँ के छ, कसरी जान्छ, यो प्रतिवटा जान्छ, प्रति बन्च, प्रति मुठा हुन्छ, कतिवटा के हुन्छ?
हामीले चाहिँ गोदावरीलाई चाहिँ बन्च बनाएर बेच्ने गर्छौँ। एउटा बन्चमा चाहिँ मानौँ यही एउटा फुल भयो भने पनि यसमा चाहिँ यति यतिको बन्च बनाएर बेच्ने गर्छौँ।
हजुर,
यो चाहिँ बन्चमा बेच्ने गर्छौँ हामीले चाहिँ।
होलसेलमा दिनुहुन्छ।
हजुर, हामीले होलसेलमा दिन्छौँ।
यसको बजार राम्रै छ
बजार तिहारको लागि र बिहे बिहाको लगनको लागि राम्रो बजार छ यसको।
भनौँ न। अहिले यहाँ तपाईँको चाहिँ 1000 स्क्वायर मिटरमा पुरै गोदावरी फुलिरहेको छ।
हजुर हजुर
धेरै चाहिँ सेतो कलरको हामीले देखिरहेका छौँ कि सेतो कलरको बढी माग भएर।
हजुर। सेतो कलर चाहिँ खासमा लक्ष्मी पूजाको दिनमा चाहिँ यो सेतो कलर अनि त्यसपछि कमलको फुल एकदम लक्ष्मीको लागि चाहिँ पूजा गर्नलाई नभई नहुने, अनि सेतो फुल त्यसमा पनि, अनि त्यो भएको भएर चाहिँ सेतो फुलको चाहिँ अत्यधिक माग रहन्छ लक्ष्मी पूजाको लागि।
हजुर,
अनि त्यो भएको भएर हामीले सेतोलाई नै बढी प्राथमिकता दिन्छौँ।
हाम्रो यो दर्पण टिभी हेरिरहनुभएका दर्शकहरूले भन्नुहुन्छ, अब उहाँहरूको समस्या पनि अहिले हामीले हेर्दाखेरि सरस्वती यहाँ सम्पूर्ण यो पुष्प प्रेमी महानुभावहरूको समस्या चाहिँ गोदावरीमा चाहिँ लाई किरा आइरहन्छ, यसलाई चाहिँ के गरे समाधान गर्ने भन्ने आइरहेछ। यहाँले के औषधि प्रयोग गर्नुभएको छ, त्यसको नामहरू केही थाहा छ?
यसको लागि चाहिँ हामीले केल्डन भन्ने औषधि युज गरिरहेछौँ होइन। यसले एकचोटि अथवा दुईचोटि स्प्रे गर्दाखेरि चाहिँ सजिलैसँग मर्छ लाइकिरा, खासै धेरै ठुलो समस्या हुँदैन लाइकिराको।
यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु।
कतिजना स्टाफहरू हुनुहुन्छ?
अहिले हामीसँग यहाँ 15 जना स्टाफहरू छ।
यो तपाईँहरूको यो 1000 स्क्वायर मिटरमा पुरै यो गोदावरी फुल फुलिरहेछ नि, यो सबै बेच्दाखेरि कति जतिको कारोबार हुन्छ जस्तो तपाईँले अपेक्षा गर्नुभएको छ?
हजुर हजुर। यो 1000 स्क्वायर मिटरको गोदावरीबाट चाहिँ हामीले चाहिँ 15 लाख जतिको कारोबार गर्ने अपेक्षा गरेका छौँ यो साललाई चाहिँ।
अनि गोदावरी खेती गर्न चाहने अथवा यो हाम्रो चाहिँ दर्पण टिभी हेरिरहनुभएका दर्शकलाई चाहिँ यो फुलखेती गर्न चाहनुभयो भनेदेखि के सल्लाह दिनुहुन्छ? यो फुलखेतीबाट के छ, राम्रो छ, भविष्य कस्तो छ त यो फुलखेती गर्नलाई?
जुनसुकै क्षेत्रमा पनि मेहनत गऱ्यो भनेदेखि राम्रो छ होइन। यसको लागि चाहिँ गोदावरीको चाहिँ बारेमा चाहिँ अलिअलि सबै अब ज्ञान राखेर उहाँहरूले गर्नुभयो भनेदेखि चाहिँ अब जस्तो यसलाई अब कुन समयमा रोप्ने, कुन समयमा मल राख्ने होइन, त्यो अब कति सिँचाइ दिने, अब औषधि के के हाल्ने, त्यो सबै जानकारी लिएर गर्नुभयो भनेदेखि चाहिँ एकदम राम्रो छ।
हजुर अन्जनाजी, यो मैले अरू ठाउँमा हेर्दाखेरि गोदावरीको पात तल कति ठाउँमा त पात सुकेको देख्छु, यहाँ त पात फ्रेस छ।
हजुर।
यसको लागि के औषधि प्रयोग गर्नुपर्छ या अब तापक्रमहरू के मिलाउनुपर्छ कि के कस्तो के छ?
यसको लागि चाहिँ मल नै धेरै चाहिन्छ क्या।
मल राम्रोसँग दिन सक्नु भने चाहिँ हामीले चाहिँ अब इरिगेसन सिस्टम राखेका छौँ। यसमा इरिगेसन सिस्टममा चाहिँ मलहरू ड्रिपबाटै पठाउने होइन।
हजुर हजुर
अनि पहिला नै बेड तयार गर्दाखेरि पनि कम्पोस्ट राम्रोसँग राखेर कम्पोस्ट र माटो मजासँग मिसाएर त्यसमा रोप्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। कम्पोस्ट नपुग्दाखेरि पनि बिरुवा कमजोर भएर चाहिँ पातहरू सुक्ने अथवा अन्य रोगहरूले आक्रमण गर्ने सम्भावना चाहिँ बढिरहन्छ।
हजुर। यहाँको यो लगानी पनि धेरै ठुलो छ। यो सेड नेटको बारेमा पनि केही भनिदिनुहुन्छ? यो के हामीले कति बेर यो बन्द गर्ने खोल्ने, कति तापक्रम चाहिँदाखेरि चाहिँ हामीले यो?
यो अहिलेको लागि चाहिँ यो जाडो महिना भएको भएर चाहिँ खासमा यसलाई अहिले तानिराख्नु पर्दैन, लगाउनु पर्दैन। यो चाहिँ हामीले वैशाख जेठ जुन बेलामा अत्यधिक हुन्छ, 33 डिग्री अथवा त्योभन्दा माथि पुग्छ, त्यो बेलामा मात्र युज गर्ने हो।
हजुर, अब मैले सोध्न बिर्सेको यहाँलाई भनौँ जस्तो लागेको केही छ हाम्रा दर्पण टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई?
मैले भन्नुपर्दा चाहिँ अब कृषि सेक्टरमा पनि राम्रो आम्दानी गर्न सकिन्छ। कुनै पनि क्षेत्रमा लाग्दाखेरि त्यो क्षेत्रको बारेमा राम्रोसँग बुझेर गर्नुभयो भनेदेखि एकदमै राम्रो छ। पैसा कमाउनलाई जागिरै खानुपर्छ अथवा विदेशै जानुपर्छ भन्ने छैन, यहीँ पनि केही गर्न सकिन्छ भन्न।
हजुर, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो होला, तैपनि हामीलाई समय दिनुभयो र हाम्रा दर्शकहरूलाई केही जानकारी दिनुभयो गोदावरी सम्बन्धी, यहाँलाई धन्यवाद।
हस्, मलाई पनि यहाँ बोल्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।